गगन थापा सभापति हुन्छ मलाई लाग्दैन, तर दिउँसै रात भयो भने त्यो होला। तर एज it is प्रोसेसबाट नेपाली कांग्रेसको कुनै भाइ सभापति हुने सम्भावना छैन। त्यहाँ दाईहरूको वर्चस्व छ, दाईहरूको बहुसङ्ख्या छ, त्यसकारण भाइहरूको केही लाग्दैन। सरकार उल्टो बाटोमा हिँडिरहेको छ, लागि आएको कि व्यापारिक लागि आएको, देशलाई बन्धक बनाउनु भएको छ। त पार्टी बन्धक त छँदैछ। कति तस्करसँग भेट्यो, कति दलालसँग भेट्यो, कति व्यापारीसँग भेट्यो, कति आफ्नो नातागोतासँग हिसाब किताब मिलायो, कसलाई नियुक्ति गर्यो, कहीँ छ? नियम कानुन सबै बुझ्नलाई पढे लेखेको सांसद चाहिन्छ। नेताहरू आफै बी क्याटेगोरीको छ। हामीले त्यो संसदीय व्यवस्थाको सबभन्दा विकृत रूप चलाइराखेका छौँ नि। आजको दिनमा पार्टीको के विचार छ, के सिद्धान्त छ र बीपीले प्रतिपादन गरेको सिद्धान्त विचार कहाँ पुगेको छ, त्यो महामन्त्रीहरूलाई सोध्नु न। शेखर कोइरालासँग आजको मेरो दोस्ती होइन, 30 वर्ष पुरानो दोस्ती हो। तपाईँ कसैसँग सोध्नुहोस्। यो सरकारले निगरानी हाम्रो उप पनि जारी छ, शेखर कोइरालाको उप जारी छ, कल्याण श्रेष्ठमाथि जारी छ, प्रचण्डमाथि जारी छ, यस्ता धेरैमाथि निगरानी राज्यले बढाएको छ। काङ्ग्रेसको अहिले तमाम नेतामध्ये सबभन्दा बेस्ट नेता शेखर कोइराला हो। त्यहाँ कञ्चनपुरको निर्मला हत्याकाण्डको अहिलेसम्म केही सुराग खुलेको छ? त्यसमा चासो छैन। यही गृहमन्त्री त्यो बेला धरना दिनुभएको थियो नि, त्यहाँ गएर उहाँकै क्षेत्र थियो। जसरी मन्त्री क्वार्टर बन्नेमा आपत्ति छैन, तर मन्त्री क्वार्टर जनताको घरमा चुलो नबल्ने र मन्त्री क्वार्टर मजाले एसी चल्ने, नयाँ नयाँ गाडी चल्ने, त्यसमा आपत्ति छ नि।
जस्तो देखिन्छ, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
होइन, एउटा कुरा के हो भने जम्मा आज तेस्रो दिन हो, तपाईँ नै भन्नुभयो। तेस्रो दिनमा एक दिन प्रधानमन्त्री नै बोल्नुभयो, एक दिन प्रमुख प्रतिपक्ष नै बोलेको हो, दुई दिन त्यसमा गयो। प्रधानमन्त्री बोलेको कुरा सरकारको कुरा आइहाल्यो, प्रमुख प्रतिपक्षले बोलेको कुरा प्रतिपक्षको कुरा पनि आइहाल्यो। त्यसमा पनि तपाईँहरूलाई कन्टेन्ट नपुगेको मलाई अचम्म लाग्यो। दोस्रो कुरा, आज त प्राविधिक कारणले पनि, किनकि नियम कानुन सबै बुझ्नलाई पढे लेखेको सांसद चाहिन्छ, वास्तवमा यही हो। तर हामी त यसम्यानको जमात खोज्छौँ। यहाँको राजनीतिक दल, राजनीतिक नेताहरू आफ्नो यसम्यान खोज्छ, नेताहरू आफै बी क्याटेगोरीको छ, त त्यो पार्टीको सांसद सी र डी क्याटेगोरीको खोज्छ, ताकि क्वेसन नहोस्, नेतामाथि च्यालेन्ज नहोस्। त्यस कारणले
एकैछिन मान्छे, अघि तपाईँले भनेको अघि कन्टेन्टको विषय आइहाल्यो।
हजुर।
प्रधानमन्त्रीले बोलेको कुरा प्रतिपक्षी दलको नेताले सुन्नुभयो बसेर, उहाँको एक प्रति पनि पाउनु भएछ उहाँले, होइन, हार्ड कपी पनि पाउनु, दुई प्रति।
हजुर, हो हो, त्यो देखाएको थिएँ, हामी पनि देखाएको थियौँ।
प्रतिपक्षी दलको नेता पनि संसदकै नेता हो, सत्ता एक किसिमले भन्ने हो भने सत्ता पक्ष नै हाम्रो संविधानले त्यो अनुसार परिकल्पना गरेको छ। सदनको मुख्य नेता देखिनु भएन हिजो, अनि यो अलि अचम्म भएको छैन तपाईँलाई? लागेको छैन त्यस्तो?
होइन, त्यसको बारेमा त म हिजै भनिदिएको थिएँ नि कि पार्लियामेन्ट्री डेमोक्रेसीमा के हुन्छ, जम्मा दुईवटा नेताले संसदले चिन्छ। एउटा लिडर अफ रुलिङ पार्टी, त्यसलाई सत्ता पक्षको नेता भन्छ, जसलाई प्रधानमन्त्री भनिन्छ मेजोरिटी भएपछि, र अर्को लिडर अफ अपोजिसन भन्छ। यहाँ जम्मा दुईवटा नेताले चिन्छ। या कुन पूर्व प्रधानमन्त्री हो, कुन कुन पार्टीको अध्यक्ष हो, त्यो संसदले चिन्दैन, संसदभित्रको हलले चिन्दैन। यहाँ हरेक कुरालाई नेपालीकरण गरिन्छ। त्यस कारणले पूर्व प्रधानमन्त्री कुनै पद दुनियाँमा छैन। दुनियाँमा पूर्व प्रधानमन्त्री कुनै पद छ? पूर्व सभामा कुनै पद छ? म त देखेको छैन।
पूर्व त भन्नै पर्यो, भन्न पूर्व त भन्नै पर्यो।
है होइन, पूर्व पद हुँदैन होइन, वर्तमान सांसदको पूर्व हो, त्यो मलाई बताउनु न। जब सांसद हुँदाखेरि फेरि अर्को ट्याग कहाँबाट आयो? संसदभित्र सबै सांसद हो,
तर पूर्व प्रधानमन्त्रीलाई त हतार समय दिन्छ।
मन्त्री भयो होइन। यो त के हो भने हामीले त्यो संसदीय व्यवस्थाको सबभन्दा विकृत रूप चलाइराखेका छौँ नि।
प्रधानमन्त्रीले उपहास गर्नुभयो संसदको, त्यसो भए
संसदीय व्यवस्था कम्युनिस्टले कहिले मान्छ?
मान्नुहुन्न हो केपी ओलीले?
कोही पनि कम्युनिस्टले मान्दैन। त्यो त उहाँहरूको त दस्तावेजैमा हुन्छ संसदीय व्यवस्थालाई उपयोग गर्ने। प्रधानमन्त्री बन्नलाई जबसम्म उपयोग हुन्छ मानिन्छ, नभए डिजल्भ गरिन्छ, नभएलाई मानिँदैन। एउटा कुरा के भने कुनै पनि कम्युनिस्ट मेनिफेस्टोमा, कम्युनिस्टको दस्तावेजमा पार्लियामेन्ट्री सिस्टमको छ, परिकल्पना छ।
पार्लियामेन्ट्री सिस्टमको हिमायती हुँ भन्ने दल यो सत्तारूढ मूल घटक, त्यसो भए ऊ चाहिँ किन चुप लाएर किन सहिरहेछ त्यसमा?
एउटा कुरा पार्लियामेन्ट्री पोलिटिक्सको विकृतिको उहाँ जननी हो नेपाली काङ्ग्रेसको अहिलेको सभापति।
नेपाली काङ्ग्रेस।
आखिर 51 सालदेखि 56 सालको विकृति विसङ्गतिमा उहाँको कति योगदान छ? बहुदल जानेमा उहाँको कति योगदान छ? संसद विघटनमा कति योगदान छ? राजालाई बुझाउनेमा कति योगदान छ? राजाले फेरि गोर्खाको राजाले न्याय दिएको फेरि नियुक्ति गरेको कति योगदान छ? फेरि राजालाई उहाँलाई थुनेर आफै लिए त्यो कति योगदान छ? त्यस कारणले पार्लियामेन्ट्री जुन संसदीय व्यवस्था छ यो निष्ठाको व्यवस्था हो, आचरणको व्यवस्था हो, सिद्धान्तको व्यवस्था हो। यसमा के हुन्छ भने पार्लियामेन्ट्री पोलिटिक्समा ट्रान्सप्यारेन्ट हुन्छ सबै कुरा। तर यहाँ केही कुरा ट्रान्सप्यारेन्ट छ? जो जति अपारदर्शी छ त्यो त्यति ठुलो नेता छ।
ठुलो नेताको दिनचर्या तपाईँलाई केही बुझ्न सक्नुहुन्छ? कति तस्करसँग भेट्यो, कति दलालसँग भेट्यो, कति व्यापारीसँग भेट्यो, कति आफ्नो नातागोतासँग हिसाब किताब मिलायो, कसलाई नियुक्ति गर्यो, कहीँ छ? एउटा कुरा बताउनु न कि पार्लियामेन्ट्री पोलिटिक्समा आफैमा एउटा डेमोक्रेसी आफैमा एउटा ट्रान्सप्यारेन्ट व्यवस्था बन्छ, सिस्टम हो नि, फर्म अफ गभर्नेन्स हो नि। भने के भन्छ कि बेस्ट एमोङ the worst भन्छ, नराम्रो व्यवस्थामा सबभन्दा राम्रो व्यवस्था भनेको लोकतान्त्रिक व्यवस्था हो, पार्लियामेन्ट्री व्यवस्था हो, सबभन्दा भन्छ यसलाई। तर यहाँ त्यसको हामी विकृत रूपमा पार्लियामेन्ट्री व्यवस्थामा कहीँ परिकल्पना के छ? कुन विधानमा गएर चाहिँ कि आफ्नै श्रीमतीको नाउँ लेखिहाल्ने समानुपातिकमा छ? मलाई बताउनु कि नेपाली कङ्ग्रेसको दस्तावेजमा छ? नेपाली कङ्ग्रेसको विधान पनि मैले पनि पढाएको थिएँ, म पनि त त्यो आजीवन थियो।
त्यसो भए काङ्ग्रेस सत्ताको लागि जे पनि सहन तयार छ।
काङ्ग्रेसको अहिलेको सभापति जे पनि सहन्छ सत्ताको लागि, प्रधानमन्त्रीको अगाडिको पद देखाइदिएपछि उहाँको नीति सिद्धान्त सबै गौण हुन्छ।
शेरबहादुर देउवा प्रधानमन्त्रीको ललिपपमा फस्नु भएको छ, पार्टीलाई बन्धक बनाउनु भयो।
पार्टीमा बन्धक भन्ने त बन्यो, देशलाई बन्धक बनाउनु भएको छ, त पार्टी बन्धक त छँदैछ। एउटा कुरा के भने आजको दिनमा पार्टीको के विचार छ, के सिद्धान्त छ र बीपीले प्रतिपादन गरेको सिद्धान्त विचार कहाँ पुगेको छ, त्यो महामन्त्रीहरूलाई सोध्नु न।
तपाईँको पूर्व पार्टीतर्फ अलि हिमचिम बढाउँदै हुनुहुन्छ अरे अमरेश कुमार सिंहले भनेर टिका टिप्पणी सामाजिक सञ्जालमा चलिरहेछ।
होइन, म एउटा कुरा होइन, एउटा कुरा त्यतिकै त्यो डेमोक्रेट, म डेमोक्रेट हो, म डेमोक्रेसीमा विश्वास गर्छु, म पार्लियामेन्ट्री सिस्टममा विश्वास गर्छु, म लोकतन्त्रमा विश्वास गर्छु, म आफ्नो लाइफ पनि ट्रान्सपेरेन्ट राखेको छु र अरूको जो जसको अपारदर्शी जीवन पद्धति छ त्यसमाथि प्रश्न उठाइराखेको छु। मेरो काम प्रश्न उठाउने ठाउँमा छु, म सांसद छु, म प्रश्न हरेक सरकारसँग प्रश्न उठाउँछु। तपाईँलाई देख्नु
होइन, हिमचिम पनि बढाइराख्नु भएको छ तपाईँले।
हिमचिम यहाँ त सबै
नेपाली काङ्ग्रेसको नेता शेखर कोइरालासँग बिस्तारै हिमचिम बढाउँदैछ अमरेश कुमारले भनेर भन्दैछन्।
होइन, होइन,
गगन थापालाई ठोक्ने, शेरबहादुर देउवालाई ठोक्ने, आर्जु देउवालाई ठोक्ने, शेखरलाई पोख्ने लाग्यो भनेर भने क्या मान्छे।
यो तपाईँको मनोगत, यो तपाईँको मनोगत प्रश्न हो। एउटा कुरा हो, शेखर कोइरालासँग आजको मेरो दोस्ती होइन, 30 वर्ष पुरानो दोस्ती हो। तपाईँ कसैसँग सोध्नुहोस्, आज होइन, 63-64मा त्यो बेलाको समय पत्रिका युवराजजी जहिले पनि युवराज घिमिरे लेख्नुहुन्थ्यो ट्रायका, मेरो सिटौलाजी र शेखर कोइरालाको तिनजना हामी जुन गिरिजाको तर्फबाट माओवादीसँग वार्तामा थियो, तिनजनाको सहजै फोटो भेटिन्छ 63-64को पत्रिकाहरूमा र त्यो बेला ट्रायका भनेर हामी तिनजनाका नाउँ आउँथ्यो। आजदेखि होइन नि, आज मलाई कसैले शेखर कोइरालासँग दोस्ती गराइदिएको हो कि सुरुदेखि हो?
होइन, अलि बढी गरिरहेछ, इन्टेन्सनल्ली गरिरहेछ अमरेश कुमार सिंहले भने क्या।
यो एउटा कुरा के भने मेरो भूत लागिरहेको छ अहिले तपाईँलाई बताउँछु। अब तपाईँले कुरा खोल्नुभयो त अब एउटा कुरा तपाईँले पब्लिक गर्नु, म पार्लियामेन्टमा पब्लिक गर्न खोजेको थिएँ। यो सरकारले सरकार जान्छ, त्यस कारणले धेरै माथि माथि गृह मन्त्रालयको थ्रु अन्य मन्त्रालयको थ्रु निगरानी बढाएको छ। त्यो निगरानी हाम्रो उप पनि जारी छ, शेखर कोइरालाको उप जारी छ, कल्याण श्रेष्ठमाथि जारी छ, प्रचण्डमाथि जारी छ, यस्ता धेरै माथि निगरानी राज्यले बढाएको छ। यो हामी थाहा पाउने हो र हामी यसलाई संसदमा आउने दिनमा संसदमा उठाउँछु कि राज्य
सरकार जाँदैछ यो सरकार।
अब जान्छ कि जाँदैन त्यो त आउने दिनमा थाहा हुन्छ नि। तर सरकारले उल्टो बाटो होइन होइन होइन, सरकार उल्टो बाटोमा हिँडिरहेको छ, त्यति मात्र बुझेको छु।
होइन, तपाईँ त राजनीतिक चतुर खेलाडी हो नि त, तपाईँ भू राजनीति पनि उस्तै बुझ्नुहुन्छ।
उल्टो बाटोमा पुगिँदैन नि।
शेखर कोइराला यो सरकार ढाल्न लाग्नुभयो
अब त्यो त शेखर कोइरालाको कुरा त म उहाँको प्रवक्ता होइन नि, शेखर कोइरालासँग सोध्नु होइन नि।
होइन अहिले त
अनि एउटा कुरा के भने शेखर कोइरालाको कुरा त उहाँसँग सोध्नुपर्छ नि, उहाँ आउनुभएको थियो निस्किँदाखेरि होइन।
तर हिमचिमको अलिक केही भन्नुभयो होला, तपाईँलाई सरसल्लाह दिनुभयो होला तपाईँको।
एउटा कुरा के भने काङ्ग्रेसको अहिले तमाम नेतामध्ये सबभन्दा बेस्ट नेता शेखर कोइराला हो। उहाँको जीवन पद्धति, उहाँमाथि कुनै भ्रष्टाचारको आरोप छैन, कुनै नेपोटिजमको छैन कि उहाँ आफ्नो श्रीमतीलाई त सांसद बनाउनु भएको छैन। आफ्नो छोरी ज्वाइँ, उहाँको एउटै छोरी छ, बिहे पनि भएको 10-15 वर्ष भयो होला, अनि छोरी ज्वाइँलाई त केही बनाउनु भएको छैन। तर यहाँ आफ्नो श्रीमतीलाई पार्टी जिम्मालाई जो पार्टीमा केही पनि छैन, तपाईँलाई त्यसलाई सांसद बनाउने, मन्त्री बनाउने, उहाँ त त्यो काम गर्नुभएको छैन नि। उहाँले लोकतन्त्रको जहाँ जहाँ प्रश्न उठाउनुपर्छ, जहाँ जहाँ लोकतन्त्रको चिरहरण हुन्छ, त्यो हरेक मुद्दामा शेखर कोइराला बोलेको पाउनुहुन्छ होला। यो अध्यादेशको बारेमा बुझ्यो
होइन, यो गठबन्धन काङ्ग्रेस र एमाले मिलौँ भनेर भन्ने सबभन्दा सुरुवातकर्ता वकालतकर्ता शेखर कोइराला होइन। अनि उहाँले आज यो कुनै एउटा नैतिकता कुरा गर्न मिल्छ शेखरजी? काङ्ग्रेस र एमाले मिलेर यस्तो भयो भनेर भन्नु मिल्छ?
होइन। काङ्ग्रेस एमाले देशको लागि मिल्नुपर्छ कि आफ्नो व्यक्तिगत स्वार्थको लागि, त्यो मलाई बताइदिनु न, तपाईँसँग म प्रश्न गर्छु।
यसको प्रादुर्भावकर्ता त उहाँ नै हो नि त।
होइन होइन होइन, प्रादुर्भाव एउटा कुरा के, मिल्नेमा आपत्ति त छैन नि, काम गलत काम गराइमा आपत्ति छ नि। काम मिलेर तपाईँ हामी यहाँ मिलेको छु, मिलेर यहाँ कसैको यो फुलबारीमा फुल ननिमोटिदिने या कसैलाई चाकु नहानिदिने त्यसमा आपत्ति हुन्छ। तर मिल्दाखेरि त आपत्ति होइन नि। तर के हुन्छ, काम यसको परिणाम के आइरहेछ? 7 महिना भयो, जनतामा के भयो तपाईँलाई बताउँछु। तपाईँ देखिराख्नु भएको छ, एउटा मेरै जिल्लाको घटना, मेरो क्षेत्र होइन तर 3 नम्बर क्षेत्र हो, तर घटना हो। एउटा दलितले बिहे गर्दाखेरि त्यसलाई समातेर लाउने, त्यो पनि पारीबाट। अहिलेसम्म त्यही अनि त्यहाँ कञ्चनपुरको निर्मला हत्याकाण्डको अहिलेसम्म केही सुराग खुलेको छ? त्यसमा चासो छैन।
गर्दैछौँ भन्दैछ यो सरकार।
कहाँ यही गृहमन्त्री त्यो बेला धरना दिनुभएको थियो नि, त्यहाँ गएर उहाँकै क्षेत्र थियो, त्यो बेला चुनाव हार्नुभएको थियो।
अर्थतन्त्र विकास बिस्तारै उकास्दैछौँ, व्यापारीहरू खुसी भएकै हामीले देख्न सक्छौँ। उहाँले सपनामा नदेखेको, कल्पना नगरेको चिज यो सरकारले गर्दैछ
व्यापारीलाई त त्यो नेपाल सरकारको सबै सम्पत्ति दिएर, जनताको सम्पत्ति दिएपछि आफै खुसी भइहाल्छ नि। जनता खुसी छ नि। मेरो त प्रश्न जनताको लागि आएको हो कि व्यापारीको लागि आएको? सरकार जनतालाई चाहिन्छ कि व्यापारीको?
होइन? व्यापारी पनि चाहिन्छ नि देशमा।
होइन, व्यापारी पनि चाहिन्छ, व्यापारी पनि चाहिन्छ। तपाईँ नि भन्नुभयो, पनि भन्नुभयो नि, यो नि कि व्यापारीको लागि मात्रै होइन नि। सरकार त के भन्छ, होइन होइन, सरकार के भन्छ, होइन,
उहाँहरू खुसी हुनुहुन्थ्यो किन? उहाँहरू खुसी हुँदा तपाईँलाई के दुःख पर्यो?
सरकारले कौरीको भाउमा सरकारी सम्पत्ति बिचौलिया दलाल व्यापारीहरूलाई दिइरहेछ, त्यसमा आपत्ति छ। जनताको जुन बेसिक कुरा छ, शिक्षा, स्वास्थ्य, रोजगारी, इभन महँगाई कम हुनुपर्ने, त्यसमा समस्या छ नि, त्यो हुनु पर्यो नि। जस्तै मन्त्री क्वार्टर बन्नेमा आपत्ति छैन, त मन्त्री क्वार्टर जनताको घरमा चुलो बल्ने र मन्त्री क्वार्टर मजाले एसी चल्ने, नयाँ नयाँ गाडी चल्ने, त्यसमा आपत्ति छ नि। तपाईँले आजको दिनमा शिक्षा स्वास्थ्यमा हाम्रो देशको अवस्था कस्तो छ, बेरोजगारीको अवस्था के, युवा पलायन किन छ, युवा पलायन रोक्नमा सरकारले के कदम गर्यो 7 महिनामा, त्यो मलाई बताउनु न। तपाईँसँग प्रश्न हुन्छ, तपाईँ सरकारको प्रवक्ता हो जस्तै मसँग प्रश्न गरिराख्नु भएको छ, तपाईँसँग म सोध्छु जनता त्यही त गरे नि, आफ्नो आफ्नो मान्छेलाई ठाउँ ठाउँमा नियुक्ति गर्यो।
यो सरकारले केही गरेन मान्नेछु, केही गरेन।
अनि भूमि आयोगमा 37 जना काङ्ग्रेसको, 37 जना एमालेको भागबन्डा लगाएर नियुक्ति गर्यो, किन नगरेको? अनि त्रिभुवन युनिभर्सिटीको जग्गा खाइदिएको, डिनको नियुक्तिमा 3 जना काङ्ग्रेस, 3 जना एमाले, 2 जना माओवादीलाई पनि भागबन्डा दिएको हो, राजदूतमा काङ्ग्रेस एमाले मिलेर बाँडेको हो। त्यो यो होइन होइन होइन, सरकार चलाउने इन्कम्पिटेन्टबाट कि मेरिटोक्रेसीबाट, आफ्नै नातागोताबाट, आफ्नै पार्टी क्याडरबाट।
होइन, सत्ता त चलाउनु पर्यो नि त, सरकार त चलाउनै पर्यो नि।
अहिले पनि त्यो जुन अहिले भूकम्प प्राधिकरणको नियुक्ति भएको छ, त्यो जुन त्यो नियुक्ति पनि सुदूरपश्चिम, या त सुदूरपश्चिम पर्नु पर्यो कि या झापाको पर्नु पर्यो, बिचको जनताको कल्याण छैन।
अन्त्यमा अब तपाईँ 15औँ महाधिवेशनमा शेखरजीलाई सभापति बनाउन लाग्नुभयो होइन, मोर्चा बाहिरबाट, मोर्चाभित्र त हुनुहुन्न तपाईँ, बाहिरबाट।
होइन, एउटा कुरा के भने,
भित्र त उहाँ अल्पमत र एकदम नाजुक स्थितिमा देख्नुभयो शेखर कोइराला, बाहिरबाट लाग्नु भएछ होइन, त्यही भएर होला आवश्यक।
होइन, एउटा कुरा के भने म कसैको लागि लाग्नु, म त स्वतन्त्र मान्छे हो नि, म जनताको लागि लाग्छु। मेरो जे काम हुन्छ जनताको पक्षमा हुन्छ, देशको पक्षमा हुन्छ, यति मात्रै मेरो कमिटमेन्ट छ। म व्यक्तिको लागि बनेको होइन, म व्यक्तिको लागि बनेको होइन, नेपाली जनता र नेपाली देशको लागि बनेको हो। त्यसको लागि म सांसद बने हो। संसद मलाई जनताले जिताएर पठाएको स्वतन्त्र भए पनि, त्यस कारणले मेरो कार्यकालमा कहीँ कुनै व्यक्तिको लागि म काम गर्दैन।
शेखर कोइराला काङ्ग्रेसको सभापति बन्नु भने तपाईँको शुभेच्छा हो, शुभेच्छा रहन्छ नि, शुभेच्छा होइन।
कोही मेरो दोस्त हुनसक्छ है, अरू सभापतिभन्दा उहाँ राम्रोसित चलाउनुहुन्छ, उहाँ पढे लेखेको मान्छे पनि हो, आखिर मेडिसिनको एमडी त हो नि उहाँ।
गगन थापा नहुने सभापति काङ्ग्रेसको, काङ्ग्रेस
कहाँको? काङ्ग्रेसको। एउटा कुरा काङ्ग्रेसको इतिहास त्यसो भए तपाईँलाई थाहा छैन, तपाईँहरू युवाहरू त्यतिकै फेसबुकै युवाहरू हो तपाईँहरू। के भने काङ्ग्रेसमा दाई सभापति हुन्छ, भाइ सभापति भनेको इतिहास छैन।
होइन, स्वयं काङ्ग्रेसको महामन्त्रीजीले भन्नुभयो, घोषित भन्नुभयो कि उहाँलाई छैन भन्नु?
होइन होइन, तपाईँलाई बताउँछु, काङ्ग्रेसमा आजसम्म भाइ सभापति भएकै छैन, दाई सभापति मात्र हुन्छ। शेरबहादुर कति वर्षको उमेरमा सभापति बन्नुभयो? गिरिजाप्रसाद कोइराला कति वर्षको उमेरमा सभापति बन्नुभयो? इभन सुशील कोइराला कति वर्षको उमेरमा सभापति? उमेरको ख्याल तपाईँलाई छ? शेरबहादुरजी 73 वर्षको उमेरमा सभापति बन्नु, 3 वर्ष उहाँ ढाँट्नु भएछ। उहाँको जन्म 2000 साल हो, उहाँ चिन्ह लिएर जानु न, ज्योतिषहरूको यहाँ उहाँको सबै त्यहाँ चिन्ह छ। 2000 साल नागरिकतामा उहाँको 2003 छ, 3 साल घटाउनु भएको छ। जागिरमा गयो भने 3 साल बढी जागिर खान पाउनुहुन्थ्यो। त्यस कारणले म अहिले तत्काल 15औं महाधिवेशनमा गगन थापा सभापति हुन्छ मलाई लाग्दैन, तर दिउँसै रात भयो भने त्यो होला, तर एज it is प्रोसेसबाट नेपाली कङ्ग्रेसको कुनै भाइ सभापति हुने सम्भावना छैन।
उहाँ
दाइहरूमा
इतिहास त फेरिएला नि त। दाई मात्र सभापति भएको छ इतिहास भन्नुभयो, त्यो फेरिएला नि, फेरिन्छ नि।
त्यहाँ दाईहरूको वर्चस्व छ, दाईहरूको बहुसङ्ख्या छ, त्यस कारण भाइहरूको केही लाग्दैन। धन्यवाद।